गर्नुहुन्छ कि हुन्न?
सिन्धुको।
यति सी गर्नुभयो भने चाहिँ हजुरहरूले यो यसलाई चाहिँ चढाएर चाहिँ सी गर्नुपर्ने हुन्छ। के गर्नुहुन्छ?
सोध्दै पुऱ्याएर आयो भए हुन्थ्यो, ढिलो हुने हो कि।
चिनाउने त छोरीले हो, छोरी यहाँ फोनमा व्यस्त छ।
चुप लाग्नु न
नलैजानु भन्नु आज।
हजुर।
अहिलेसम्म जे जति बित्नु भएको छ, के कस्तो बितेको छ होइन?
हाम्रो के अब ज्वाइँले बोकिसक्नुभयो, अब हाम्रो दुःख छैन है, आनन्दसँग।
होइन, ज्वाइँले लानुभन्दा अगाडि हजुरले के कस्तो दुःख भोगेको छ त्यो चाहिँ प्रश्न पारिदिनुहोस् कि हामीलाई सजिलो हुन्छ, धेरै सजिलो हुन्छ।
अब त्यो त प्रश्न पार्नु त हजुरले लगिसक्नुभयो, हामीले सोधिरहनु पर्दैन।
हजुर
हामीले दिए ल लैजा भनेर दिएको भए हामीले भन्न पाउँथ्यौँ
हजुर, भन्न पाउँ।
अर्कै कुरो आउँथ्यो।
होइन। अब हजुरले लगिसक्नुभयो,
लानु भयो अब, तर पनि दुःख नपाओस् हाम्रो चेलीले,
अब दुःख चाहिँ नपाओस्, त्यही हो।
त्यही हो, अब राम्रो राम्रो हुनु
राम्रो हुनु पर्यो।
राम्रो हुनु पर्यो।
पछि
एउटा भनौँ न
अहिलेलाई होइन, पछिसम्म हुनुपर्छ।
अब
जुन घाम जस्तो
उहाँ दुईजनाको कुरो
हो,
हुनु पर्यो।
आज पो पुग्नु भयो, भोलि चाहिँ यस्तो
यही हो वास्तविकमा, यही हो है।
एउटा रथको,
अब बिहे भनेको कुरो खेलेको चिज होइन, अब जिन्दगी बिताउनु पर्छ।
वास्तविकमा हजुरहरूको गुनासो भनेको उहाँको हजुरहरूको भनेको एउटा चाहिँ हजुर यही हो, हजुर यही हो, यही हो।
न बुहारीले पो छोडेर जान्छ कि, न छोराले पो न अर्को लिएर आउँछ कि, त्यो
अब त्यस्तै हो।
हजुरको गुनासो यही हो है।
पनि अहिले भन्नुभयो। भोलि चाहिँ उनीहरू सजिलो होला धेरै, अहिले नै बाँध्नुपर्छ।
किनभने अब त तपाईँहरूको एउटा रथको दुई पाङ्रा
दुई पाङ्रा हजुर।
अब अर्को ल्याउने अर्कोसँग जाने भन्ने कुरो त आउँदै आएन नि। अब बिहे गरिसकेपछि त अब एउटा बन्धनमा बाँधिसकियो नि।
संसार भइरहेको
आउन नै सक्छ। तिमी छोड्नु, अब त्यो कुरामा एउटा सम्झाउने मात्रै हो।
होइन, त्यस्तो संसार अहिले संसार भइरहेको छ, त्यही भएर आएको।
अब उहाँहरू जान्दछ, त्यो कुरामा त अब हामीले भनिरहनु परेन।
अब त्यो चाहिँ गर्नु पाउँदैन भन्नु
तिनीहरूले अब भनौँ एउटाको के अरे एक अर्काको भइसकेपछि छुटाउनु गर्नु पाउँदैन।
सधैँ राम्रो होस्।
भोलि नराम्रो माइतीले सुन्नु पऱ्यो भने त्यो नराम्रो हुन्छ है।
नराम्रो हुन्छ।
त्यो चाहिँ ख्याल गर्नुहोस्। अब हामीले भन्ने कुरो यही हो।
हजुर
अब खाना दिनुहोस् दिए दिनुहोस्, नदिए नदिनुहोस्, लाउन दिए दिनुहोस्, नदिए नदिनुहोस्, तपाईँको हो।
हजुर
भोलि दुःख पायो भनेर हाम्रो चेली आयो भनेदेखि तपाईँलाई समाउँछ, यति हो हाम्रो कुरो।
हो।
त्यो त हजुरहरूको हातमै हो।
कसरी चित्त बुझाउनुहुन्छ तपाईँले बुझाउनु पर्यो
आफैले बुझाउनुहोस्।
चित्त बुझेर त बिहा गर्नुभयो होला नि, होइन?
होइन? भोलिको कुरा पनि त हुन्छ नि, आज चित्त बुझेर हुन्छ।
अब के छ भोलि
जिन्दगी त लामो छ
भविष्यमा सबै भन्नुपर्छ।
छिनगढी होइन नि,
नि,
यहाँ सर चाहिँ खोइ त मैले दिनु पऱ्यो कि।
छिनगढी होइन, हामी मरुन्जेलसम्म बाँचुन्जेलसम्म हामीले त्यो
अर्को जन्मसम्म सुत्नु भन्छ।
खोइ बोल्नु भएन हाम्रो चाहिँ।
दुःख गर्नुपर्छ। किनभने हाम्रो त लामो छ नि, के अरे सपना त धेरै लामो हुन्छ, माथि छ नि।
तपाईँ त्यो बन्टेकै दाइसँग के छ यहाँ ठाउँै छैन, यत्रो मोटी छ।
त्यो सपना हेरेर मात्रै नि हुँदैन, काम गरेर देखाउनु पर्यो। सबै कुरो कसरी मिलाउनुहुन्छ, कसरी राख्नुहुन्छ, जे गर्नुहुन्छ तपाईँको जिम्मा भयो।
कति हुन्छ
हामीले त
अनि हामी सबैको हाम्रै अलि हजुरहरूको फ्यामिलीहरू मध्येमा सबैले भन्नुहोस् है, एकदम सबैले भन्नुहोस्।
चित्त नबुझेको कुरो भाउजूको
कमला बिहे भएको अहिले भनौँ न कति वर्ष
आमा भन्नु।
ल भन
भएको?
2 वर्ष।
2 वर्ष भएको है।
2 वर्ष।
म के बोल्नु नजान्ने मान्छेलाई
उहाँ बाहिर हुनुहुन्थ्यो होइन,
हजुर।
लडकाउनलाई।
बाहिर आउँदै हुनुहुन्थ्यो नेपालमा होइन।
छ नि,
अब
ऊ यहाँ
उहाँ आउने क्रममा त हामीले चाहिँ अदूर बाटो देखेको हामीले गर्दाखेरि
ल
पागलै भन्नु होला नि बिचरा।
तपाईँहरू फर्किँदाखेरि यसो
ल ल ल
मलाई नि पठाइदिनु,
फर्किँदाखेरि
भन्नुहोस्, यहाँ आउनु न
अब
तपाईँहरूको नाम पनि आउनुपर्छ,
अलि।
भिडियो गरेर पठाइदिनु
अब छोरी
तपाईँहरूको थर के हो
भने है, त्यही भएर गरिराख्नु त।
ल
हजुरहरूले सोध्न खोजेपछि हामीले पनि त्यही सोध्न खोजेको
सम्झिने त अब त्यो
सम्झिनी,
हेर्नुहोस् है,
सम्झिने
मेन सम्झिनी उहाँ।
त्यस्तै हो।
त्यो छोरी ज्वाइँलाई चाहिँ
दोहोरो हाम्रो चाहिँ सम्झाइ बुझाइ दोहोरो थियो।
कान्छी सम्झिने खै त, कान्छी छ
अहिले हकाउने पछि के
यहाँ हजुरले सोच्नु भएको मेरो
कान्छी
नराम्रो होला,
भावना त्यही सेम हो
सम्झिनी उता।
ए के थर भन्नुभयो?
आज जस्तो चाहिँ नि नगरौँ भनेर
होइन। बहिनी र हजुरको दिदी, हजुरको बेना होइन,
भाइ,
हजुर
मेरो साला बहिनी, उहाँहरू बिहे भएको, विदेशमा बिहे भएको आउनुभएको, नेपाल आउनुभएको, उहाँहरूको क्रममा त हामी चाहिँ त्यसै जानु
बिनाजु बिनाजुको बिनाजु, अँ आफ्नो जेठो बिनाजु बुवा।
त्यो यति गर्नु।
मिल्दैन, हामीले बाटो खुलाउनु पर्छ,
हजुर
हजुर
हजुरहरूले चिनाउनु पर्छ। भोलि हजुरहरूले चाहिँ हामीलाई चाहिँ के प्रुफ माग्नुभयो भने के चाहिँ गर्नुभयो होला, कुन थरमा जानुभएको थियो होला, कुन थरको चाहिँ तपाईँहरूको रीति हामीले चाहिँ के रीति देख्न पाएको थिएन, रीति बुझ्न पाएको थिएन, कस्तो रीति थियो उताको नुवाकोटको, हाम्रो रीति के थियो हामीले त्यो पनि बुझ्नु पाएन। यस्तो गुनासोहरूको लागि हामीले चाहिँ तपाईँहरूलाई यही उपस्थिति गर्न खोजेको हजुरहरूलाई होइन। वास्तविकमा अघि हजुर जस्तै भन्नुभयो कि बहिनीले दिदीले यसो धोका देला यस्तो हुँदैन, बेनाले धोका देला यस्तो हुँदैन भने यस्तो तपाईँको यो स्वाभाविक हो, स्वाभाविकताले विषय सम्झाइदिनुहोस् राम्रो हुन्छ।
अहिले जस्तो राम्रो हुन्छ कि हुँदैन त्यो भनिदिनु।
हामी पनि सम्झाउँछ उहाँहरूलाई, बहिनी सालालाई हामी पनि स्पष्ट छौँ, हजुर जस्तै हामी सम्झाउँछौँ।
तर मेरो बहिनी हजुर दिदी अनाथ नसर्नुहोस्, मेरै गाउँमा मेरै साला हो, मेरो बहिनी हो होइन। म छु नि त, केही भयो भनेदेखि म छु नि त।
हो,
उहाँले के गर्नुपर्छ, ससुरले के सम्झाउनु पर्छ, बहिनीले के गर्नुपर्छ, म पनि छु। तपाईँको जस्तो अधिकार मैले पनि बगेर बसिरहेको छु।
दुधहरू छोपेर
यस्तो म पनि छु तपाईँको नगरमा।
धेरै खुसी लाग्यो।
मेरो दिदी कहाँमा गयो, मेरो दिदीसँग भन्यो केही भयो भनेदेखि त उसले हेर्ने मान्छे को छ, उसले बोल्ने मान्छे के छ, यस्तो नसोच्नुहोस्, म छु होइन।
छोपेर प्लेटले।
कसको काँधमा म काँधमा बहिनी राखेर म जे हुन्छ हजुरले जे बोल्नु सक्नुहुन्छ मैले त्यही बोल्ने हो। केही भयो भोलिको दिनमा केही भयो भने मैले उही सम्हाल्ने हो। बहिनीले सम्झाएर हुन्छ कि साले सम्झाएर हुन्छ कि ससुराले सम्झाएर हुन्छ कि उहाँहरूको के भन्छ, उहाँहरूको घरको एउटा होइन कुनै सानो कुरा भयो भने के विवाद भयो भने गएर सम्झाउने काम मेरो हुन्छ। यस्तै हो
अब सधैँ राम्रो होस् भन्ने चाहिँ हाम्रो हुन्छ।
है। बाँकी हजुरहरूको केही गुनासो छ राख्नुभएको छ भने पुरै